ढोरपाटन नगरपालिकाको उपमेयर हुनुहुन्छ, अनि तपाईँको मेयर साहब त जेलमा हुनुहुन्छ क्यारे,
हो, हजुर।
अनि चिट्ठा तपाईँलाई परेर अहिले त्यहाँ जे होस् सम्हालिरहनु भएको छ।
ठिकै छ सर, घटना भरम।
नमस्कार सम्पूर्ण ढोरपाटन नगरवासी आइ आफन्तहरू सबैजनामा। कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो हाम्रो ढोरपाटन नगरपालिकामा केही न केही जात्राहरू भइरहेका छन् र एकदमै युवाहरू र ढोरपाटनवासीको सपना र भविष्य बोकेको एक युवा नेता हाम्रो कल्याण कायतज्यूको एउटा न्युज आएको रहेछ र यो के हो भनेर वास्तवमा बुझ्नको लागि यो अडियो कल रेकर्ड तपाईहरुले सुन्न सक्नुहुन्छ।
सपत बोल्दैछु काठमाडौँबाट।
हजुर।
अनि तपाईँ अहिले ढोरपाटन नगरपालिकाको उपमेयर हुनुहुन्छ, अनि तपाईँको मेयर साहब त जेलमा हुनुहुन्छ क्यारे,
हो, हजुर।
अनि चिट्ठा तपाईँलाई परेर अहिले त्यहाँ जे होस् सम्हालिरहनु भएको छ।
ठिकै छ सर, घटना भरम अब के गर्ने अब
कस्तो काम गरिरहनु भएको छ त? अनि तपाईँको चाहिँ नगरपालिका मात्र काम गर्नुहुन्छ कि बाहिर साहिरको पनि यसो हेर्ने गर्नुभएको छ हजुरले?
भन्नाले
बाहिरतिर यताउताको कारोबार पनि हेर्नुहुन्छ कि नगरपालिकाको मात्रै हेर्ने गर्नुभएको छ?
अब त विशेष गरेर त अब नगरपालिकै हो नि अब।
ए, समाजसेवा पनि गरिरहनु भएको छ?
हजुर,
समाजसेवाको कामसाम पनि हजुरले गरिराख्नु भएको छ?
समाजसेवा त पहिलेबाट गर्दै आयो।
ए, तपाईँको बारेमा हाम्रो इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीमा चाहिँ रिपोर्ट आएको छ होइन? त्यो रिपोर्ट के आयो भन्दाखेरि चाहिँ हामीलाई सूचना आयो, कुलदीप कायत भन्ने तपाईँको स्वकीय सचिव हो? कुलदीप कायत
कार्यालय सहयोगी
जे भए पनि त्यहाँ कर्मचारी हुनु, तपाईँको आफन्त पनि हो?
आफन्त त ऊ चाहिँ के अरे यति अस्पताल पार्टी घर साथभाइ हो होइन,
ए हजुर।
साथभाइ भित्र भन्नाले साथभाइ भन्नाले पनि अब यो साथी जसरी गर्छौँ हामी नेपालमा कायम होइन,
अनि तपाईँको उहाँ अहिले कहाँ हुनुहुन्छ, अस्ट्रेलियामा कि नेपालमा?
बाहिर गइसकेका छ बाहिर।
ए, अनि एउटा संस्थाको कार्यक्रममा डिएन घिसिङ भन्ने मान्छे चिन्नुहुन्छ? डिएन घिसिङ भन्ने उहाँ अस्ट्रेलियामा रहेछ नि त, उता कार्यक्रमहरू चलाउने हेर्ने उतै संस्थाहरू भएको
हजुर,
दिगो विकास सम्बन्धी।
पहिला के चाहिँ यसै भेट्ला चिन्ह भएको म त तपाईँलाई राम्रोसँग चिन्छु युवराज।
ठिक छ, त्यही त मैले तपाईँलाई सोध्न खोजेको कुरा चाहिँ तपाईँको त्यहाँ भएको कार्यक्रममा जाने भनेर त्यो कार्यक्रममा गइयो, त्यो शीर्षकको आवरणमा गइयो, तपाईँ पनि जानुभयो त्यो कार्यक्रममा होइन?
हजुर,
हामीले समाचारहरू सबै पढेका छौँ, कटिङ सटिङ यताउता खानामाना लाग्यो, प्लेन चढ्दै गरेका सबै कुराहरू हामीसँग छ।
पहिला घिसिङ नगर होइन, मेरो त पालिकाको कार्यक्रम थियो।
त्यही त। अनि त्यो तपाईँको चाहिँ कुलदीप कायत तपाईँसँगै गएर उहाँ उतै बस्नुभयो र उहाँ उतै प्रक्रियामा लाग्नुभयो, कार्यक्रममा गयो।
होइन, त्यस्तो छैन।
उहाँ कुन भिसामा जानुभयो त? उहाँ कुन भिसामा जानुभएको हो?
के अरे
हजुर, उहाँको चाहिँ हाम्रो कुलदीप कायत कुन भिसामा जानुभएको त?
होइन, उहाँ कुन भित्र भन्छ मलाई थाहै छैन यो विषयमा।
त्यही त, अहिले हामीलाई कुरो आएअनुसारको तपाईँहरू सबै जानुभयो र त मेयर उपमेयर गएको कार्यक्रममा तपाईँको चाहिँ मान्छे गए, मानव तस्करी भयो, उतै बसे, कार्यक्रममा गएका मान्छे रिटर्न आएनन् भनेर हामीलाई सूचना आयो। मानव बेचबिखन ब्युरोमा पनि अब हामीले समन्वय गरिराखेका छौँ होइन? अब उहाँले कुनै अर्को भिसा वर्किङको स्टडी होइन अथवा चाहिँ अरू कुनै भिजिट कुनै ल्याए भए त्यसको प्रमाण चाहियो भन्ने कुरा आयो, किनभने त्यो भिसा लिएर गएको मान्छेले त फेरि मानव तस्करी भन्न मिल्दैन।
होइन, यस्तो अब के अरे
तर कार्यक्रममा गएको मान्छे रिटर्न आएन, उतै बस्यो।
युवराज सर के अब यो झुट बोलेर के कुनै अर्थ छैन।
हजुर,
मैले तपाईँको राम्रो हेर्छु, तपाईँको त गुरुङ के हो के अरे भिडियो भन्दा पनि के अरे म यसमा चाहिँ तपाईँको के के हाल्छ र पनि मैले चाहिँ तपाईँले चाहिँ क्लियर मान्छु म त यो म तपाईँ सेकेन्डमा पद त्याग्न पनि सक्ने मान्छे हो होइन।
त्यही भनेर तपाईँलाई क्लियर हुन खोजेको मैले। हो, त्यही भएर तपाईँलाई सोध्ने भने।
तर के हो भने मलाई के हो मलाई के हो भने अब को जान्छ के थाहा छैन होइन।
तपाईँ पनि जानुभएको छ त्यो प्रोग्राममा, तपाईँ जानुभएको छ, उहाँ तपाईँ चाहिँ जाँदा उतै बसिदिनु भयो भन्ने कुरा आयो।
मैले त छँदै छैन, म एक वर्ष अगाडि गएको अनि ऊ गएको कति भयो, त्यो 2-3 महिना भयो, कति भयो।
ल, सूचना त्यही आएको छ होइन?
सूचना सुन्नु, सूचना त्यो आउला यो छानबिन नै भर्खरै भर्खरै कहाँ बयान
हजुर हजुर। कि अब तपाईँले छानबिन गर्नु पऱ्यो कि तपाईँले अब छानबिन गर्नु पऱ्यो? तपाईँ त मेयरै हो, अहिले मेयर नहुँदाखेरि उपमेयर भनेको।
होइन। यस्तोमा त सुन्नु न, यस्तोमा त जस्तै भुटानी शरणार्थी काण्ड अरू अरू काण्ड हुन्छ नि, यस्तोमा त हामी
यो पनि तपाईँको अब बारुने काण्ड भने जस्तो भइसक्यो क्या, यो त सिधै काण्डै आएको छ भनेर चाहिँ म त अनि यसो सम्झेँ, युवा हुनुहुन्छ भनेपछि यसलाई एकचोटि फोन गरेर सोध्नुपर्छ हेर केटा हो भनेर मैले यहाँ रिपोर्टरहरूलाई चाहिँ अहिले यो ब्रेक नगर है नगर भाइ भनिदिएको छु मैले हेर्नु। हजुर
बसेर कुरा गर्नु, बसेर कुरा गर्ने बोल्न तपाईँले मेरो बारेमा साथै बुझ्नुहुन्छ।
हो
तपाईँ बारेमा तपाईँले राम्रो सत्य लेख्दाखेरि देशमा सबैभन्दा राम्रो वकालत गर्दा कोही केही नराम्रो हुनसक्छ, कसैले नबुझेर तपाईँले दिएको अदालत तपाईँले कुनै बेला त्यो भिडियो सिडियो यता त्यो के अरे मुद्दा सुद्धाहरू अदालतमा सबभन्दा राम्रो कुरा तपाईँको हो होइन। म विरोध गर्ने म पनि हुँ होइन।
हजुर ओके ओके
म नेपाली काङ्ग्रेस शेरबहादुरको विरोध गर्ने नयाँ मान्छे हो होइन।
हो।
म क्लियर मान्छे, मलाई पदको लोभ पनि छैन कि
अब तपाईँले यसो गरिदिनु पर्यो, सुन्नु सुन्नु कुन
होइन। सुन्नु न, राजप्रतिनिधिको लागि राजप्रतिनिधि भनेको जनताको नोकर हुन्, राजा र बादशाह कसैले सम्झिनु हुँदैन जो कोही नि होइन।
हजुर
जनताको काम इमान्दारपूर्वक गर्नुपर्छ। तर विदेशको कुरामा त म त अहिले भाउजूदेखि गाउँ आएको छु भर्खरै होइन, के अरे पशुपतिमा जलाएर यहाँ आएको छु होइन।
हजुर
अब के अरे हाम्रो के अरे क्रिया छ होइन। त्यस कारणले म के भन्छु भने त्यसको सन्दर्भमा त मलाई त छँदै छैन। कार्यक्रम बनाउने को हो, के थाहा होला उसको ठाउँमा होइन। मेरो के
डिएन घिसिङ छ उहाँ, डिएन घिसिङ भन्ने रहेछ उताको। हामीले हाम्रो उताको ब्युरोलाई पनि अनुसन्धान गर्न लगायौँ। उसले चाहिँ यो डिएन घिसिङ भन्ने छ, यताउता गर्ने, यता संस्थाको सबै नेपालमा हाम्रो चाहिँ अब हाम्रो उपमेयर चाहिँ हुनुहुन्छ होइन, अनि सबै नेटवर्क छ हाम्रो भनेर अरू केही कलाकार अलिक सार्वजनिक मान्छेहरूको पनि हामीलाई डिटेल दिएका छन्। अनि तिनीहरूको पनि भित्रभित्र हामीले अनुसन्धान गर्दैछौँ। अनि अब प्रेस मिट गर्नु पऱ्यो लाग्नु पऱ्यो भन्दै थियो। मैले भने ठिक छ, यो चाहिँ एकचोटि उहाँलाई नसोधिकन नगर होइन, युवा मान्छेलाई सिध्याउनु हुँदैन, एकचोटि के त उहाँलाई सोधौँ, उहाँले भन्नुहुन्छ, त्यही भएर एकैचोटि मिडियामा ल्याउने काम नगर है भाइ भनेर मैले त मिडियालाई चुपचाप भनेर राखेको छु। अब तपाईँले यो कसरी गएको छ त्यो भाइ के गरी गएको छ छानबिन गरेर एक हप्ताभित्रमा मलाई चाहिँ त्यो हजुरले प्रतिवेदन के छ जानकारी गराइदिनु पऱ्यो है त। ल
यो हजुरको नम्बर हो। मेरो नम्बर चाहिँ के सुन्नु न, कल्याण क्याट भनेर सेभ गर्नु, ए सरी धनबहादुर क्याट कल्याण भनेर होइन, धनबहादुर नगरपालिका।
हजुर हजुर
म तपाईँको नम्बर सेभ गर्छु होइन।
ल
तर यस्तो कुरामा कतिले नेताहरू
ल एक हप्ताभित्रमा छानबिन गरेर प्रतिवेदन के आउँछ मलाई पठाउनु पऱ्यो।
हो सही हुन्छ सर।
ल ओके ल ल।
र यो भिडियो हेरिसकेपछि के लाग्छ त जनताले अब के भन्नुहुन्छ र यसको स्पष्टीकरण यो फोनको कुरा सुनेर त हामीले यो सही या गलत छुट्याउन नसक्ने अवस्था नै छ, छुट्याइन पनि सकिन्न होला सायद। त्यो कारणले यसको यो कसरी कुरा जोडियो हाम्रो उपमेयरसँग र यसको वास्तविक कुरा के हो र वास्तविक घटना के हो र कसरी उहाँसँग जोडिन पुग्यो, यसको चाहिँ हामी एउटा युवा नेता उहाँ पनि र उहाँसँग एउटा केही देशले र हाम्रो गाउँ समाजको सबैले आशा गरेको व्यक्ति हुनुहुन्छ र उहाँसँग यो नाम कसरी जोडियो र के हो कुरा भनेर स्पष्ट चाहिँ उहाँले आफ्नो फेसबुकबाट या त कसरी हुन्छ जनताको सामु एकपटक बुझाउने कोसिस गर्नुहोला भन्न चाहन्छु। र हामी देश विदेशबाट न्युजहरू हेर्दै जाँदाखेरि आफ्नो गाउँठाउँको र आफूले केही आशा भरोसा गरेका नेताहरूको र आफूले भरोसा गरेको मान्छेहरूको कुनै समाचारहरू आउँदाखेरि वास्तविक के हो भनेर त्यो बुझ्न चाहेका हुन्छौँ। त्यही अवधिमा मैले तपाईँको यो न्युज देख्दाखेरि चाहिँ मैले पनि वास्तविक के हो भनेर बुझ्न खोजेको हो र तपाईँले आफ्नै फेसबुक अथवा सोसल मिडियाबाट कुनै हिसाबले जनताको सामु सही सत्य कुरा के हो र तपाईँसँग कसरी जोडियो भनेर क्लियर पारिदिनु होला। धन्यवाद।